श्रीकृष्ण एक यस्तो व्यक्ति हो जोसँग हाम्रो सकारात्मक जीवन शैलीको लागि कहिले नसकिने ज्ञान सागरको रूपमा गीता ज्ञान दिएर जानुभयो। यही गीता ज्ञानबाट आज श्रीकृष्णले दिएको 51 अति नै उपयोगी विचार लिएर आएको छु। अब श्रीमद् भागवत गीताबाट लिएको 51 विचार सुन्नुहोस्। 1 नम्बरमा रहेको छ, निस्वार्थ प्रेम केही माग्दैन, बरु आफ्नो प्रेमीलाई सबै थोक दिन चाहन्छ। उसको खुसी प्रसन्नताको लागि आफ्नो सबै थोक समर्पण गर्न जे जस्तो कार्य गर्न पछि पर्दैन। प्रेमको जन्म त्यही मनमा हुन सक्छ जहाँ भक्ति र श्रद्धाको वास हुन्छ। मानिस कुनै ठुलो पद पाउँदैमा महान हुँदैन, तर त्यस मानिसको कर्म महान हुन्छ भने ऊ अवश्य महान हुन्छ। परिश्रम, चिन्तन र ज्ञानको साथ आफ्नो लक्ष्यतिर बढ्नु पर्छ। हरेक प्राणी भगवानको अवतार हुन्छ, तर ऊ आफैलाई चिन्न सकिरहेको हुँदैन र भगवानको खोजीमा आफ्नो जिन्दगी समाप्त गर्छ। मानिसको प्रगतिको लागि परिवर्तन अति नै आवश्यक हुन्छ, किनकि परिवर्तन नै सधैँ हुँदै आएको छ, हुन्छ र हुनेछ। कुनै पनि गल्ती भएपछि तत्काल त्यसलाई सही गर्नुपर्छ या पश्चाताप गरेर फेरि त्यो गल्ती नगर्ने प्रण लिनुपर्छ। सबैभन्दा ठुलो शक्ति मनको हुन्छ। मनलाई हरपल आफ्नो अधीनमा राख्नुपर्छ, अन्यथा जिन्दगी कहीँको रहँदैन। कहिलेकाहीँ सत्तामा भएको मानिस बिर्सिन्छ कि ऊ केवल जनताको सेवक हो, जनताको रक्षक हो। जीवनमा परिस्थितिको अनुसार नै आफ्नो मार्ग छान्नुपर्छ, अन्यथा आफ्नो गन्तव्यसम्म पुग्नै सकिँदैन। ईश्वरले वेद शास्त्रसँगै सम्पूर्ण धर्म ग्रन्थको सिर्जना मानिसको जीवन सरल होस् भनी जीवनको सिद्धान्तको वर्णन गर्नु भएको छ। आफ्नो यस नश्वर जीवनलाई समाज कल्याणमा लगाए मात्रै शान्ति पाउन सकिन्छ। क्रोधले सुन्दर भावनाहरूलाई खरानी बनाइदिन्छ। वासना, निस्वार्थ, क्रोध, मोहको कारणले नै मानिस पाप गर्न विवश हुन्छ। यज्ञ र हवनको सम्बन्ध विज्ञानसँग जोडिएको हुन्छ। एक स्वाभिमानी पुरुषलाई आफ्नो परिश्रमबाटै कमाई गर्नुपर्छ। सबै धर्मभन्दा पनि उच्च स्थान प्रेमको हुन्छ। एक सन्तानलाई आफ्नो सत्कर्मको फल मातापितालाई समर्पित गर्नुपर्छ। मानिसलाई परिस्थितिले कहिलेकाहीँ बन्न त अरू नै खोजेको हुन्छ, तर उसलाई आफूले नसोचेको बनाइदिन्छ। मानिसलाई जब अहंकार हुन्छ अनि उसले आफ्नो हरेक सीमा पार गर्छ। आफ्नो समयमा नै सुख र दुःख आउनु ध्रुव सत्य हो। कठिन समय आएपछि अरूलाई दोष दिनु हुँदैन। कर्मयोगीको हरेक कर्म समाज कल्याणको लागि हुनुपर्छ। मानिसमा अचेल बिस्तारै बिस्तारै असुरको गुण आउन लागेको छ। मानिस मोहको बन्धन छोड्न सक्दैन, यसकारण धर्मको हानि हुन्छ। असत्य र सत्यमा हरपल सत्यको जित हुन्छ। सत्य र असत्य अनि धर्म र अधर्मको अन्त ब्रह्माण्डको अन्तसँगै हुन्छ। सुन्दर विचारबाटै जीवनको सुन्दर नियम उत्पन्न हुन्छ। आफ्नो कर्ममाथि निहित स्वार्थको छाया पर्न दिनु हुँदैन। बालपनमा नै बच्चालाई राम्रो शिक्षा र संस्कार दिनुपर्छ। जो हरेक चिजमा शङ्का गर्छ ऊ एक दिन नष्ट हुन्छ। सीमा पार गरे आफैलाई हानिकारक हुन्छ। उत्ताउलोपन र लोभले मानिसको अवनति हुन्छ। कल्याणकारी काम गर्ने मानिसको दुर्गति कहिले पनि हुन सक्दैन। जो अरूको लागि खाल्टो खन्छ त्यो आफै त्यसमा खस्छ। आफ्नो गल्तीको सजाय पुरै परिवारले भोग्नु पर्न सक्छ। कुनै पनि परीक्षाको परिधिले घेरिएको बेला मानिसको चरित्रको प्रकाश देखिन्छ।
मानिसको जीवनमा हरपल सन्तुलन बनाएर राख्नुपर्छ। निष्काम कर्मको मार्गमा नै जीवन बिताउन सम्भव हुन्छ। राष्ट्र प्रमुखलाई सन्तुलित हुन अति आवश्यक हुन्छ। मानिसको बुद्धि विनाशकालमा विपरीत हुन जान्छ। जसको जस्तो सङ्गत मिल्छ त्यसको फल त्यस्तै हुन्छ। क्रोधले मानिसको सर्वनाश हुन्छ। मानिस आफै आफ्नो मित्र हो भने आफै शत्रु पनि हो। सुख दुःखबाट टाढा भएर आफैमा सन्तुष्ट हुनुपर्छ। राजा केवल आफ्नो परिवारको होइन, सम्पूर्ण जनताको हुनुपर्छ। व्यक्तिगत स्वार्थलाई छोडेर समाजको कल्याणको लागि सोच्नुपर्छ। जीवनमा कसैलाई त्यति महत्त्व दिनु हुँदैन कि उसको कारण आफ्नो मुस्कान नै हराओस्। सानो सानो समस्या समाधान गरेर ठुला ठुला समस्या समाधानको योग्य हुन्छौँ। मानिस यति स्वार्थी हुन्छ कि आफ्नो स्वार्थ पुरा भएपछि स्वार्थपूर्तिको सहयोगीलाई नै बिर्सिन्छ। संसारमा कुनै मानिस दुखी छ भने तपाई लामो समयसम्म खुसी रहन सक्नुहुन्न।